छात्रवृत्ति आजभन्दा 12 वर्ष अगाडि जुन समयमा हामी कहाँ स्ववियु थिएन, त्यो समयमा सबै विद्यार्थी युनियन र प्राध्यापक मिलेर एउटा आधार तयार गरेका छन्। त्यो आधारको रूपरेखा यस्तो हो। यो तयार गर्नको लागि हामीले 10 दिनसम्म होमवर्क गरेका थियौँ र अहिले हामीले स्ववियु अहिले अब चुनाव भयो, त्यसपछि अहिलेसम्म हामी त्यसले पहिले जो निर्धारण गरेको रुल हो, त्यही रुल अनुसार हामीले स्ववियु के अरे छात्रवृत्ति प्रदान गरिरहेका छौँ। यसमा क्लियर सबै क्षेत्र सबै क्राइटेरिया फिक्स गरिसकेका छन्। त्यो क्राइटेरियाका आधारमै हामीले दिएका छौँ। जस्तै उदाहरणको लागि यहाँ हामी हेरौँ, कुनै विद्यार्थी अति दुर्गम क्षेत्रबाट आएको हो भने उसले 8 नम्बर पाउँछन्। सामान्य पहाडी क्षेत्र जहाँ यातायातको सुविधा छन् 7 नम्बर पाउँछन्। तराईबाट आएको हो भने 6 नम्बर पाउँछन्। दलित जनजाति थारू समुदायबाट बिलोङ गर्छन् भने उसले 7 नम्बर पाउँछन्। त्यस्तै अन्य सामान्य वर्गको मान्छे छ भने उसले त्यसमा 5 नम्बर पाउँछन्। उदाहरणको लागि मानौँ कि कुनै धनगढीको मान्छे छ र बझाङको मान्छे छ भने बझाङको मान्छेले 8 नम्बर पाउँछ भने धनगढीको मान्छेले 7 नम्बर पाउँछन्। त्यस्तै फर्स्ट डिभिजनले पास गरेका छन् भने 7 नम्बर पाउँछन्, सेकेन्ड डिभिजनले पास गरेका छ भने 5 नम्बर पाउँछन्, थर्ड डिभिजनले पास गरेका छ भने 3 नम्बर पाउँछन्। त्यसमा छात्रा छ भने उसलाई विशेष ग्राह्यता दिए बापत छात्रालाई 3 नम्बर एडिसनल एड गरेको हो। त्यस्तै त्यो विद्यार्थी यदि सामुदायिक विद्यालयबाट पास गरेका छ भने उसले 3 नम्बर पाउँछन्। अन्य विश्वविद्यालय अन्य विद्यालयबाट पास गरेका छन् भने, उत्तीर्ण गरेका छ भने 1 नम्बर पाउँछन्। आर्थिक स्थितिमा आर्थिक स्थिति अति दयनीय छ भने उसले 10 नम्बर पाउँछन्, दयनीय छ भने 7 नम्बर पाउँछन्, सामान्य स्थितिको छ भने 3 नम्बर पाउँछन्। अति दयनीय छ भने हामीले गाविसको सिफारिस या नगरपालिकामा छ भने नगरपालिकाको सिफारिस, स्कुलबाट जुन स्कुलबाट पास गरेको हो त्यसको सिफारिसको आधारमा मात्र हामीले अति दयनीयलाई निर्धारण गर्छौँ। अर्को हामीसँग कुनै उपाय देखिएन। त्यसपछि आन्तरिक परीक्षामा हामीले जो इन्टर्नल एक्जाम लिन्छौँ त्यो इन्टर्नल एक्जाममा पनि राखेका छौँ। सबै विषयमा त्यो विद्यार्थी एक्जाममा एपियर छन् र पास भएको हो भने त्यस्तो अवस्थामा उसले 10 नम्बर पाउँछन्। 3 विषयमा पास छ भने 7 नम्बर पाउँछन् र बाँकी सबैलाई 5 नम्बरमा गरेका छन्। यसरी मार्क्सको स्कोर डिफाइन गरिदिएका छन् र जम्मा मार्क्स जति आउँछन्, जस्तै 10% मार्क्स 10% स्टुडेन्ट्सलाई हामीले स्कलरसिप दिन्छौँ। 10% यो सबै मार्क्स हामी डिफाइन गरेको मार्क्स अब्टेन गर्छौँ र त्यसमध्येको टप 10%लाई, टप 10% स्टुडेन्ट्सलाई सेलेक्ट गर्छौँ र त्यसलाई हामी स्कलरसिप दिन्छौँ। त्यसैले हामी कहाँ एकदम पारदर्शी तरिकाले नै स्कलरसिप दिने गरेका छन्, यसमा कुनै शङ्कै छैन। हुन सक्छन् मनको भ्रम होला, त्यो कसैको छुट्टै कुरा हो, तर हामीसँग प्रमाण छन्। यहाँ हेर्नुहोस्, यसमा शङ्का गर्नुपर्ने मलाई लाग्छन् कि ठाउँ छैन कहीँ।